नमस्ते, म डाक्टर लक्ष्मण पौडेल, वरिष्ठ आयुर्वेद चिकित्सक।
नमस्ते, म डाक्टर प्रेम राज वैद्य, म मुटु तथा नसा रोग विशेषज्ञ।
नमस्ते, म डाक्टर सुशीला वैद्य, लेजर थेरापी विशेषज्ञ, स्त्री क्यान्सर रोग विशेषज्ञ, लेजर थेरापी क्लिनिक।
एकदम मान्छे।
डक्टरहरूले भर्खर अब अहिले नयाँ बनेका डक्टरहरूले देश छोड्नुको कारण त उनीहरूको एम्बिसन नै ठुलो छ।
को अपरेसन हाम्रो अब गर्नु पर्यो भने अब नेपालमा नयाँ मुटुको अपरेसन गर्ने डाक्टरहरूले पढ्नै छोडे।
एमबिबिएस डाक्टरहरू 2800 अथवा 4300 जनाको आवेदन पऱ्यो, 28 जनाले नेपाल छोडेर गए।
विशेषज्ञ पनि हो।
हजुर,
पाठेघरको मुखको क्यान्सरको रोकथाम र उपचारमा लागेको छु।
जुन देशप्रतिको सेवाभावको लागि चाहिँ यतापट्टि चाहिँ डाक्टर सम्झना सुवेदी चाहिँ हुनुपर्ने थियो, डाक्टर सुशीला। नमस्ते, म डाक्टर लक्ष्मण पौडेल, वरिष्ठ आयुर्वेद चिकित्सक।
नमस्ते, म डाक्टर प्रेम राज वैद्य, म मुटु तथा नसा रोग विशेषज्ञ।
नमस्ते, म डाक्टर सुशीला वैद्य, लेजर थेरापी विशेषज्ञ, स्त्री क्यान्सर रोग विशेषज्ञ, लेजर थेरापी क्लिनिक, लगनखेल।
कार्यरत।
अब अहिले चाहिँ म पुणे आयुर्वेद हस्पिटलमा कार्यरत छु, जुन भीमसेन खोला पुरानो बानेश्वरमा छ।
ओके,
अनि आज डाक्टर साहबहरूसँग भेट्न पाउँदाखेरि एकदमै एकदमै खुसी लागेको छ।
डिआरबाट पनि डिस्कस भयो।
हामीले
आयुर्वेद र एलोपेथिक बिच भयो
आयुर्वेदिक,
आयुर्वेद र
होइन डिबेट?
एलोपेथिक, क्यान्सर, लेजर।
एलोपेथीको विषयमा त डिस्कस भयो नै, तर मैले पनि धेरै कुरा सिकेँ र उहाँहरूसँग सहकार्य गर्न पाउँदाखेरि उहाँहरूले पनि केही कुराहरू नयाँ कुरा आयुर्वेदबाट फेरि अझै सिक्नुहुन्छ भन्नेमा म आशावादी छु।
ओके, छुटेको विषय हामीले छोटो समय पायौँ होइन, अझै नेक्स्ट एपिसोडमा जानेछौँ, तर के कुरा छुट्यो जस्तो लाग्छ डाक्टर?
हामीले हो यो कुरा डाक्टर साहबसँग सहमति भइसकेको छ।
हजुर,
हामीले नेक्स्ट एपिसोडमा चाहिँ मेडिसिनका विषयको जस्तो हाड जोड्नेको अथवा उहाँले जुन ब्याचलर लेभल अध्ययन गर्दाखेरिका होइन, ती कुराहरूको विषयमा हामी तिनैजना बसेर पनि डिबेट गर्न सक्छौँ नि, त्यो कुराहरू गर्न मिल्छ नि
गर्न सके।
हुन्छ।
हजुर,
होइन, हामी त्यो आशा राख्छौँ।
हुन्छ।
ओके डाक्टर साहब, त्यो तपाईँ आजको डिबेटमा सन्तुष्ट हुनुभयो होइन कि छुट्यो?
मेरो विचारमा चाहिँ आज एकदम सन्तुष्ट छ। खालि मैले के भने आयुर्वेदिक किन पछाडि परिरहेछ भन्ने एक दुईवटा कुराहरू भने त्यसमा चाहिँ आयुर्वेदिक डाक्टरहरूले प्रगति गर्नुभयो भने आयुर्वेद चाहिँ अवश्य पनि अगाडि छ।
हजुर हजुर, अगाडि छ।
नेपाल त आयुर्वेदिकलाई धनी देश भने होइन, म लेजर प्रविधि मार्फत हो र कति बिरामी
ओके, उहाँ डाक्टर साहब तपाईँ लेजर प्रविधि मार्फत होइन पछि? ओके, कोन त सुशीला वैद्य कोन, के गर्दैछिन् आजभोलि, नयाँ के छ होइन जनतासँग भन्नुहोस् न ल।
नयाँ नयाँ छ, जनता जान्न चाहन्छ।
ओके,
लेजर थेरापी क्लिनिक अहिले एकदम आधुनिक उसमा चाहिँ सेटअपमा चाहिँ लगनखेल सरेको छु। भक्तपुर भैरव मार्ग लेजर थेरापी क्लिनिकलाई अहिले लगनखेल पोलिक्लिनिक भवनमा सारेको छु हामीले। पहिला हाम्रो जावलाखेलमा थियो, अहिले जावलाखेलमा छैन र कुनै पनि बेला कल गरेर चाहिँ हाम्रो उसमा आउन सक्नुहुन्छ।
हजुर, अलिक डिजिटलमा पनि प्रवेश गरिसक्नु भयो है, विदेशमा रहेका मान्छेलाई पनि सुझाव सल्लाह मेडिसिन दिने।
डिजिटलमा प्रवेश भएको छ। हाम्रो चाहिँ वाट्सएप मार्फत चाहिँ सबैसँग चाहिँ कन्सल्टहरू गरिन्छ, ट्रिटमेन्ट गर्ने तरिकाहरू, एक्सर्साइज गर्ने।
आयुर्वेदसँग कसरी सहकार्य, मलाई अलिक पुरानो रिलेसन जस्तो लाग्छ है।
आयुर्वेदिकसँग सहकार्य धेरै हुन्छ, किनकि कतिपय आयुर्वेद कति राम्रो छ होइन, तर रोग कुन अवस्थामा छ, स्टेज मेन कुरा।
हजुर हजुर,
बिरामीले डक्टरसँग सम्पर्क राख्दाखेरि रोग कुन स्टेजमा लिएर आयो, भर्खर एक्युट लिएर छ आयुर्वेदिक अहिलेदेखि सुरु गरेर पछि त्यसले बिग्रिनै दिँदैन। तर भर्खर एक्युटमा चाहिँ त्यसको पीडाको लागि चाहिँ हामीले आफ्नो औषधि र आफ्नो ट्रिटमेन्ट पनि चलाउनुपर्छ।
ओके, कसरी सहकार्य गर्न सकिन्छ ठ्याक्कै हो, दुईजना वरिष्ठ व्यक्तित्व हो कि डाक्टर लक्ष्मणजी?
अब एकदमै हो, पहिलो नम्बरमा चाहिँ आयुर्वेदले चाहिँ रोगै लाग्न नदिने भन्ने हो। रोग लागिसके पछाडि पहिला त रोग के हो भनेर फाइनल्ली डायग्नोस हुनु पर्यो। डायग्नोस भइसकेपछि कुन चरण कुन अवस्थामा छ, बिरामीको अवस्था कस्तो छ, त्यही अनुसारले ट्रिटमेन्ट प्लान गर्ने हो। डाक्टर साहबले पनि गर्ने त्यही नै हो, हामीले गर्ने पनि त्यही नै हो। हामी पनि कति डाक्टर साहबहरूसँग एलोपेथिकको अथवा अहिलेको आधुनिक चिकित्साको डाक्टर साहबहरूसँग हामी पनि सहकार्य गरिरहेका हुन्छौँ र उहाँहरूले पनि हाम्रो आयुर्वेदिक औषधिहरू प्रिस्क्राइब गरिरहनु भएको छ अथवा कहिलेकाहीँ नबुझ्दाखेरि होइन फलानु डाक्टर साहबसँग एकचोटि कन्सल्ट गर्नु भनेर रिफर पनि गरिरहनु भएको छ होइन। यो भनेको सबै कुरा उहाँको पनि मनभित्रैदेखि भएको कुरा, मेरो पनि मनभित्रैदेखि भएको कुरा, उहाँको पनि मनभित्रैदेखि भएको कुरा के हो भने जसरी हुन्छ बिरामीलाई स्वस्थ राखौँ र लामो आयु दिउँ, यति मात्रै हो हाम्रो चाहना,
ओके,
एकदम
सब त्यही भएर।
अब हामी हजुर
सही, एकदम सही हो। मैले चाहिँ भन्न खोजेको दुई चारवटा रोगहरू यस्तो छन् कि जसको चाहिँ आयुर्वेद बाहेक औषधि नै छैन है। जस्तो किडनीको स्टोन भने जस्तै बाथ रोग है, भन्नु छुटेकोमा चाहिँ एउटा बाथ रोग एलोपेथिक औषधिले निको पार्न 100% सक्दैन भने आयुर्वेदले त्यो पुरै निको पार्न सक्छ।
हजुर,
त्यस कारण मैले पनि बाथ रोग रुमाटोइड आर्थराइटिस भनेर जुन बिरामी आएछ, मैले पनि सिंहदरबार वैद्य खाना पठाउँथेँ बिरामीलाई भने त्यसको लागि चाहिँ आयुर्वेदको विकल्पै छैन।
ओके, मुटु रोगसँग सम्बन्धित होइन भगवान कोइराला भन्नुभयो तपाईँले होइन, दुई डक्टर पछिको तपाईँ नेपालमै पहिलोपटक, अलिकति यो निकै इन्ट्रेस्टिङ लाग्यो।
हजुर।
अहिले पनि नेपालमा मुटुको सर्जरी गर्नु पऱ्यो भने तपाईँको निकै डिमान्ड छ अरे।
म चाहिँ मुटुको बिटिङ हार्ट बाइपास सर्जरी भन्छ, चलिरहेको मुटुको बाइपास गर्न मैले मात्रै सक्छु नेपालमा, मैले बाहेक कसैले गर्न सक्दैन।
ओके, सक्दैन। ओके,
भर्खरै एक हप्ता अगाडि मात्रै अहिले गङ्गालालमा गर्यो रे भनेर मैले सुनेको है।
हजुर,
हामीले अब हजारौँ मुटु गरेपछि मात्रै चलिरहेको मुटुमा बाइपास अपरेसन गर्न सकिन्छ, त्यो एकैचोटि सिक्न चाहिँ गाह्रै छ, सजिलो छैन।
ओके, तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्
डाक्टर सुशीला दिदी हुनुहुन्छ, उहाँलाई पनि हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो उहाँ पनि विशेष पछिल्लो समयमा सशक्त हुनुहुन्छ होइन, मिडियामा विभिन्न ठाउँ देखिरहेको छ हजुरलाई पनि।
हस्, धन्यवाद।
अब मिडिया अनि मेरो क्षेत्र, म दुवै कुरा है, मेरो अध्ययन अहिले पनि जारी छ।
आयुर्वेदको खम्बा भने पनि भयो हामीले तपाईँलाई एउटा स्ट्रङ पिलर।
अब धेरै धेरै बिरामीहरूले त्यही सोचिरहनु भएको छ। मैले पनि मेरो आफ्नो अध्ययन अझै पनि जारी राखिराखेको छु है, मैले पनि अझै मिहिनेत गर्दैछु।
हजुर,
हामीले धेरै बिरामीहरूलाई
भनेपछि हजुरले देश छोड्नु भएन है डाक्टर साहब, किनभने नेपालमा किन तपाईँको त आवश्यक नेपालमै रहेछ नि त निकै। अब यो त राष्ट्रले बुझ्यो कि बुझेन होला है,
मैले
देश छोडेर फर्किनु
किनभने
देश चाहिँ छोडेर विदेश गएर 6 वर्ष काम गरेर फेरि नेपालै फर्केको हो।
भएको
नेपालै फर्किनु भयो नि त सधैँको लागि है, विदेश बस्नुपर्छ भने।
अब सधैँको लागि चाहिँ विदेश गइएन।
दोस्रो नम्बर कुरा कस्तो हुन्छ भने नि, हामीले यहाँ के देख्छौँ होइन क्या, हामीले साँच्चीकै प्रकृति र मानिस जीवन मानव धर्म, अगाडि पनि मैले भन्दै थिएँ, मानव धर्म सम्झ्यौँ भने हामी बस्ने भनेको मातृभूमिमै हो क्या।
पछिल्लो समयमा देश छोडिरहेछ नि डाक्टरहरू धेरै, रिपोर्टले त्यही भन्यो, यो त डरलाग्दो छ त।
एकदमै एकदमै धेरै।
अब हामीलाई कसले उपचार गर्ने, कसले चेक गर्ने, कसले चाहिँ उ गर्ने भन्ने त ऊ भयो नि त एकदम मान्छे।
अब डक्टरहरूले भर्खर अब अहिले नयाँ बनेका डक्टरहरूले देश छोड्नुको कारण त उनीहरूको एम्बिसन नै ठुलो छ। हामी डक्टर बन्दाखेरि हामीले के सोचेर गरिन्छ भने नेपालमा नभए विषय पढेर नेपाली जनताको सेवा गरौँ। उहाँले मुटुको सर्जरीको लागि किन पढ्नुभएको, मेरो आफ्नै छोरीको हुँदाखेरि यहाँनिर डक्टर थिएन, मेरो छोरीको पनि मुटुको सर्जरी गरेँ। अब मैले किनभने मेरो बाउलाई नै बाथबाट ग्रस्त भएको बेलामा त्यो घुँडा टेकाएर हिँडाउन सक्ने अवस्थामा कोही पनि डक्टरले नसकेपछि मैले लेजर थेरापी पढाएँ।
राज्यले सुनिदिनुपर्छ होइन डाक्टर साहब?
हजुर, एकदम सही हो होइन। अब जस्तो मुटुको अपरेसन हाम्रो अब गर्नु पर्यो भने अब नेपालमा नयाँ मुटुको अपरेसन गर्ने डाक्टरहरूले पढ्नै छोडे होइन।
ओके
अहिले विगत 4 वर्षभन्दा बढी भयो नेपालमा मुटुको अपरेसन गर्ने डाक्टरले पढ्नै छोडे। जो पढेर विदेशबाट आएको पनि नेपाल बसेनन्, सबै विदेशीहरू छन्।
डाक्टर साहब, त्यही होइन, देश छोडिरहेछन् नि होइन।
हो, आज मात्रै भने यहाँ हाम्रो यो प्रोग्राममा आउनुभन्दा अगाडि चाहिँ डक्टर निकोलस न्युरोसाइकेट्रिक होइन, अनि डक्टर अरविन्दसँग पनि मेरो थोरै सानो भला कुरा कुसारी भइराखेको थियो, त्यति बेला पनि भनिरहेको थियो। हामीले यही अहिले तपाईँले जुन कुरा उठाउनुभयो त्यही कुरालाई मलाई रिपिट गरेँ। 2700 जना एनएमसी पास भएको यो वर्षभरिमा नेपालमा एमबिबिएस डाक्टरहरू 2800 अथवा 4300 जनाको आवेदन पऱ्यो, 28 जनाले नेपाल छोडेर गए भन्ने कुरा भनेको 2700 जनाले एनएमसी पास गर्दाखेरि 28 जना छोडेर गइसके, 4300 जना चाहिँ के भन्छ एप्लाई गरिराखेका छन् यही वर्ष भन्ने कुरा भनेको यो भनेको नेपालको स्वास्थ्यको अवस्थालाई चाहिँ एकदम दुःखदायी अवस्था हो। र दोस्रो नम्बर कुरा हामीले सोच्ने भनेको हाम्रो लागि होइन, हामीले डाक्टर भनेको म डाक्टर किन भएँ भने मेरो बाबाको लागि अथवा मेरो छोरीले मेरो बाबा डाक्टर छ भन्नको लागि म डाक्टर भएको होइन। मैले यो धेरै पटक धेरै ठाउँमा भनेको पनि छु र त्यो हुन पनि होइन। मैले अगाडि पनि हजुरकै कार्यक्रममा पनि भनेको छु, मलाई डाक्टर लक्ष्मणलाई भेटेर कोही पनि बिरामीले दुःख पाएँ, अप्ठ्यारो पऱ्यो, यो कुरा मैले एउटा कुरा पनि सिकेर गइनँ भन्ने कोही पनि बिरामी हुनुहुन्न आजका मितिसम्म। मैले यो 22-23 वर्षसम्म म यो आयुर्वेद फिल्डमा काम गरिरहँदाखेरि भन्न खोजेको अर्थ के हो भने हामीले सेवा भावले हेर्नुपर्छ। हामीले त्योभन्दा फरक तरिकाले मलाई सोचेर मलाई केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ भने हामी उहाँ डाक्टर साहबहरू जस्तै हुन्छौँ। तर अब मेरो के भन्छ परिवारमा पनि मेरो श्रीमती पनि डाक्टर साहब हुनुहुन्छ, उहाँले गाली गरिरहनुहुन्छ क्या, तपाईँ किन डाक्टर भएको त एभ्री टाइम भन्नुहुन्छ क्या। अनि त्यति बेला हुन्छ नि अब घर परिवारमा अब एउटा दाजुभाइ आफ्नो ठाउँमा हुनुहुन्छ, बाबा हुनुहुन्न, मम्मी हुनुहुन्न, यो एजमा छु, एउटा सानो बच्चा छ, श्रीमतीको पढे लेखेको छ, सबै कुराहरू यो त्यो कुराहरू भनिरहँदाखेरि देशको अवस्थाहरू हेरिरहँदाखेरि होइन हामीले पनि केही नयाँ विकल्प सोच्नुपर्ने हो कि भन्ने हुँदाखेरि सधैँ गाली खाने मान्छे म मात्रै हो क्या, किनभने देश छोड्नुहुन्न भन्ने कुरा चाहिँ म त के भन्छ मेरो मिसेस होइन डाक्टर सम्झना हुनुहुन्छ, उहाँले यति कन्भिन्स भनेको नो नो, अब त्यो कुरा भनेको त उहाँ पनि डाक्टर साहब नै हो।
मिसेसले गाली त्यस्तो टाइम दिनु अभाव भयो अलिकति। डाक्टर प्रेम सरलाई कहिले आयो त यता डाक्टर सर?
हामी दुईजना त्यस्तो हुँदैन कि दुईजना एउटै फिल्डमा छौँ, हुँदा हुँदा छोरी पनि एउटै फिल्डमा छ।
अब विदेशमा काम गरियो धेरै,
हजुर
एउटै
विदेशमा पैसा मात्रै छ, अरू केही पनि छैन होइन, त्यति हो ठुलो कुरो।
छैन, ओके, जे सन्तुष्ट हुनु एकदम
तर नि जसरी हामीले नेपालमा नभए विषय पढेर पनि नेपालमा एउटा चाहिँ जुन स्थान ओगट्नु पर्ने हो कुनै पनि क्षेत्रमा त्यो स्थानसम्म हामीलाई चाहिँ पुर्याइएन गभर्मेन्टबाट भनौँ न।
अब अहिले पनि म चाहिँ एउटा गुनासो के गर्छु भनेदेखि नेपालमा चाहिँ नेपाल सरकारले ध्यान एकदमै पुगेको छैन।
अब अहिले पनि छन् यस्ता ट्यालेन्टेड हजुर।
हामी विदेशबाट 3जना मुटुको अपरेसन गर्ने डाक्टर नेपालमा मुटु फेर्ने भनेर आयौँ, तर मुटुको बेहोस गर्ने डाक्टरले नेपाल छोडेर गएपछि हामी 3जनै अपरेसन गर्न असमर्थ भएर हामी 3जनाले जागिर छोड्यौँ, सरकारी जागिर
ओके, 3जना ठ्याक्कै नाम
यो सरकारी मात्रै होइन, हस्पिटल
है।
बताइदिनु।
चलाउने व्यवस्थापनको पनि काम हो यो,
मोहनदेव भण्डारी भन्ने उहाँ चाहिँ बेलायतबाट आउनुभएको, फर्केर बेलायत जानुभयो, अहिले उहाँ अमेरिका पुग्नुभयो।
डक्टर।
अर्को डाक्टर सम्पूर्णमान तुलाधर, उहाँ अमेरिकाबाट आउनुभएको, फर्केर बेलायत जानुभएको थियो, अहिले उहाँ चाहिँ फेरि फर्केर नेपाल आउनुभयो। म चाहिँ श्रीलङ्कामा थिएँ, श्रीलङ्काबाट फर्केर नेपाल आएँ। मलाई श्रीलङ्कामा फेरि बोलाउँदै थियो, तर म चाहिँ गइनँ, किनभने ट्रान्सप्लान्ट सेन्टरमा यो किडनीको बिरामीहरूले यति दुःख पाइरहेको थियो। मुटुमा पाइप राखेर डायलासिस गर्ने मैले सुरु गरेको नेपालमा, जुन चाहिँ मैले सुरु गर्नु अगाडि त्यो पाइप राख्न इन्डिया जानु पर्थ्यो, इन्डिया जानु नसक्ने सबै मर्थे, कोही पनि बाँच्दैन थिए।
त्यो मात्रै होइन।
अहिले हजारौँ बिरामीहरू अहिले 8 वर्षमा म फर्केको बिरामी बाँचिरहेछ होइन।
ओके।
होइन, फेरि यस्तो के फिस्टुला एउटा मात्रै बनाउनु पनि बिरामीले कति कुर्नु पर्ने कि त्यो कुनै जसमा उसको किडनी खतम भएर मर्न भ्याउँछ। अब उहाँ डाक्टर साहब भयो, एनी टाइम बिरामीले बिहान फोन गरेर दिउँसो बनाइदिने, दिउँसो फोन गरेर राति बनाइदिने।
डाक्टर सुशीला, हजुर, डाक्टर सुशीला म्यामले महिला विशेषज्ञको हिसाबले पनि, हजुर,
म स्त्री क्यान्सर रोग विशेषज्ञ पनि हो। पाठेघरको मुखको क्यान्सरको रोकथाम र उपचारमा लागेको छु र हरेक ठाउँमा चाहिँ यसको बारेमा
तपाईँ यही देशमा हुनुहुन्छ। अस्ति गर्भवती महिला हस्पिटलमा समयमै उपचार नपाएर बिच बाटोमै मर्नुपर्ने भयो, दुःख छैन?
म यही देशमा छु। हो, मैले धेरै बिच बाटो बाटोमा गाडी गाडीमा पनि मैले पनि डेलिभरी लिएको छु। मैले पनि
एकदमै दुःख छ। म त उसलाई जहिले पनि भन्छु,
मैले बिचमा एउटा कुरा भनिहालेँ, डाक्टर साहबहरूसँग भेटेर यो अन्तर्क्रिया भइरहँदाखेरि चाहिँ मलाई यति नै प्राउड फिल भइरहेछ नि कि उहाँहरूसँग भेट्ने यो मौका जुलाई दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। अनि यो जुन देशप्रतिको सेवाभावको लागि चाहिँ यतापट्टि चाहिँ डाक्टर सम्झना सुवेदी चाहिँ हुनुपर्ने थियो, डाक्टर सुशीला हुनुहुन्थ्यो, डाक्टर उहाँ चाहिँ यहाँ छुट्नु भएको छ।
हजुर। ओके ओके, उहाँ डाक्टर साहबले म्यामलाई मिस गरिरहनु भएको छ।
यो सत्य कुरा हो। त्यो मिस भन्दा पनि उहाँले भनेका कुराहरू
ओके,
एकदम हो,
चाहिँ उहाँले जुन कुराहरू जसरी भोगेर आउनुभयो, जस्तो अरू डाक्टर साहबहरूको कुराहरू उहाँ नेपाल फर्केर अथवा हामीले यो गरौँ भन्ने कुराहरू गर्नुभएको थियो, उहाँले मलाई जसरी आयुर्वेदमा हुन्छ नि उता
एक दिन चारैजना बस्ने गरी गरौँला, मजाले
हो, एकदम एकदम।
त्यो त अब हाम्रो।
सब।
र अन्तिममा
हजुर
एउटा घर
मैले एउटा कुरा के भन्न चाहन्छु, मेरो फुपू अहिले पनि 90+ भइसक्नुभयो, उहाँ अझै पनि
हजुर,
बनाउनुहुन्छ बनाइ
आयुर्वेदिक औषधि घरमा बनाएर अझै पनि बिरामीहरूलाई सेवा गरिरहनु भएको छ
सेवा गरिरहनु भएको छ।
बाँडिरहनु भएको छ।
हजुर,
है।
र मैले यो जुन महिलाहरूको बाटो बाटोमा बच्चा पाउनेको सरकारले चाहिँ नहेरेको कुरामा चाहिँ भोगेको कुरा, बन्दीपुरमा म यस्तै क्याम्पमा गएको, बन्दीपुरमा छ सरकारी अस्पताल छ, दरबन्दी छ, तर दरबन्दी अनुसारको त्यहाँ कोही पनि स्टाफ थिएन होइन, सामानहरू सबै छ, केही पनि चाहिँ ढङ्गले राखेको थिएन।
छ हो,
हामी क्याम्प गर्दा थियौँ, गर्दा गर्दै एउटा पेसेन्टको बच्चा टाउको निस्किसक्यो त्यहाँ, एउटा गर्भवती महिलाको।
हजुर।
त्यहाँ गएर कोही नभएपछि मैले त्यो बच्चा डेलिभरी लिएर त्यति त्यहाँ अब खोज तलास गरेर जे जति भेट्दा मेडिसिन सबै गरेर त्यो बच्चा र आमाले जोगाउनु पायो। भनेपछि त्यतिखेर मैले भनेको तिमीले यहाँ दरबन्दीको डक्टर तुरन्तै बोलाउनु भयो, बडो कहाँ गएको छ भन्यो भने म चाहिँ मन्त्रालयमा चिठी लेखिदिन्छु भनेर थर्काएपछि तुरन्त तुरन्त फोन गरेँ, कोही कता घुमिरहेछ, कोही कता गइरहेछ, कोही के के बहाना गरेर कता कता गइरहेछ, त्यस्तो हालत छ। सरकारी बाहिर बाहिरको जुन सानोतिनो हेल्थ पोस्टहरू अस्पतालहरूमा।
भनेपछि अब मिलेर अब देशको यो स्वास्थ्य जुन छ, जनताको स्वास्थ्य अवस्थाको विषयमा निकै गम्भीर हुनुहुन्छ तपाईँहरू जस्तो एउटा म के भन्छु भने भगवान् खोज्न मन्दिर जानु पर्दैन के, यहीँ हुनुहुन्छ।
एकदम सही।
खुसी लाग्यो है त।
हस्, हस्, thank you.
हजुर, thank you.